भारत पाकिस्तान बीचको तनाव पछिल्ला केही दिन निकै चुलियो हैन?
हो नि, त्यो पहलगामको घटना, नेपालीसहित 26 जनाको मृत्यु, निकै दुखद।
अनि लगत्तै भारतको अपरेसन सिन्दूर, त्यसपछि पाकिस्तानको बुनियान उल मुर्सुस, मतलब झण्डै युद्धकै अवस्था।
एकदमै। तर जति छिटो तनाव बढ्यो नि, उति नै छिटो एकाएक युद्धविराम पनि भयो।
हो, आज हामी यही कुरामा अलिक गहिरिँदैछौँ। यो अचानक युद्धविराम कसरी भयो त? हामीसँग हालसालैका खबरहरू अनि आधिकारिक भनाइहरू छन्। हेरौँ न त यसको पछाडि के थियो, को संलग्न थिए अनि यसको मतलब के हो?
हुन्छ, सुरु गरौँ।
ल, सुरुमा त त्यही भयो, पहलगाम आक्रमण अनि भारतको त्यो के रे लक्षित हवाई हमला।
अपरेसन सिन्दूर, पाकिस्तान प्रशासित कश्मीरमा।
अनि पाकिस्तानले नि जवाफ दियो बुनियान उल मुर्सुस। स्थिति त मतलब निकै गम्भीर बन्यो नि।
एकदमै। अनि त्यसपछि तुरन्तै अन्तर्राष्ट्रिय समुदाय एकदम सक्रिय भयो।
हो र, को को थिए?
अमेरिका, साउदी अरब, चीन, उनीहरूले मध्यस्थताको प्रयास गरे। अनि यता संयुक्त राष्ट्र सङ्घ, नेपाल जस्ता देशहरूले पनि संयम अपनाउन भने। यो पटक पहिलेको भन्दा निकै छिटो भयो यो सब।
सायद आणविक हतियारको डरले होला।
हुन सक्छ, निकै गम्भीर जोखिम थियो नि त।
अनि यही बीचमा उता अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेखिहाले।
हो, त्यो अलि अनौठो थियो। उनले ट्रुथ सोसल र एक्समा लेखे, अमेरिकाको मध्यस्थतामा सहमति भयो भनेर बधाई पनि दिए दुवै देशलाई।
तर पर्दा पछाडि त अरू नै कुरा चलिरहेको थियो होला।
देखिन्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेअनुसार उपराष्ट्रपति जेडी भ्यान्स र उनी आफैले पनि निकै दौडधुप गरेका रहेछन्।
कोसँग कुरा गरेछन् त?
भारतीय प्रधानमन्त्री मोदी, पाकिस्तानका प्रधानमन्त्री शरीफ, दुवै देशका विदेश मन्त्रीहरू, सेना प्रमुख अनि राष्ट्रिय सुरक्षा सल्लाहकारहरूसँग। मतलब एकदमै माथिल्लो तहमा सघन वार्ता भएको देखिन्छ।
ए
अनि साउदी अरबले पनि भूमिका खेलेको बतायो। उनीहरूका विदेश मन्त्रीले पनि दुवै पक्षसँग कुरा गरेका रहेछन्।
ल, ट्रम्पको त्यो ट्विटपछि त आधिकारिक पुष्टि चाहियो नि, त्यो चाहिँ कसरी आयो?
हो, त्यसपछि आयो। पहिला पाकिस्तानबाट उपप्रधानमन्त्री इशाक दारले पुष्टि गरे।
के भने उनले?
तत्काल युद्धविराम लागू हुने अनि तटस्थ ठाउँमा बसेर व्यापक मुद्दाहरूमा कुरा गर्ने सहमति भयो भने शान्तिको लागि दुवै प्रधानमन्त्रीको तारिफ पनि गरे।
अनि भारतबाट
उताबाट पनि आयो। भारतीय विदेश सचिव विक्रम मिश्रीले पुष्टि गरे, शनिबार साँझ 5 बजेदेखि लागू हुने गरी।
केही थप जानकारी थियो?
थियो। उनले भने कि दुवै देशका मिलिट्री अपरेसनका डाइरेक्टर जेनरल, मतलब डिजिएमओहरूबीच सिधा कुरा भयो।
ए, हटलाइनमा।
हो, अनि सोमबार दिउँसो 12 बजे फेरि वार्ता हुने तय भयो। यो डिजिएमओ तहको सम्पर्कले नै कार्यान्वयनलाई सहज बनायो होला।
तर एउटा कुरा, अमेरिकाले मध्यस्थता गर्यो भन्यो होइन? यता भारतबाट चाहिँ अर्कै कुरा आयो नि, पीटीआईले के लेख्यो?
भएर सहमति जुटेको भन्यो।
ए, भनेपछि कसले गर्दा भयो भन्नेमा अलिक तानातान।
त्यस्तै देखिन्छ। कूटनीतिमा यस्तो श्रेय लिने होड चल्छ कहिलेकाहीँ।
जे होस्, सीमातिरका मान्छेले त राहत पाए होला नि।
एकदम। पाकिस्तानतिरका एक स्थानीय अब्दुल शाहिदले भनेको कुरा आएको थियो, युद्ध बेकार छ भनेर, शान्ति फर्किने आशा जागेको छ रे। अल जजिराले पनि त्यस्तै रिपोर्ट गर्यो।
त्यो त राम्रो खबर भयो।
तर यो राहतसँगै एउटा कडा चेतावनी पनि आएको छ भारतबाट।
के चेतावनी?
भारतीय एजेन्सी एएनआईले सरकारी स्रोतलाई उद्धृत गर्दै भनेको छ, अब भविष्यमा कुनै आतंकवादी हमला भए त्यसलाई एक्ट अफ वोर, मतलब युद्धको कार्य मानिनेछ।
ओहो,
अनि जवाफ पनि त्यही अनुसार दिइनेछ रे।
यसको मतलब युद्धविराम भए पनि स्थिति ढुक्क हुने खालको छैन।
त्यही देखिन्छ, यो युद्धविराम अलि नाजुक नै छ। भारत भविष्यप्रति निकै सतर्क र गम्भीर देखिन्छ।
त्यसो भए निचोडमा भन्दा तनाव चरममा पुगेर तत्काललाई त टर्यो, तर भारतको त्यो चेतावनीले भविष्य अनिश्चित नै देखायो।
हो, दुवै देश तटस्थ ठाउँमा व्यापक मुद्दाहरूमा वार्ता गर्न तयार हुनु आफैमा सकारात्मक कुरा हो। तर दशकौं लामो अविश्वास छ। कश्मीर जस्ता एकदमै जटिल मुद्दाहरू छन्। अब सोच्नुपर्ने कुरा के हो भने ती व्यापक मुद्दाहरूमध्ये कुन चाहिँ विषय स्थायी शान्तिको बाटोमा सबैभन्दा ठूलो चुनौती बन्न सक्ला? यो प्रश्नमा नै अबको भविष्य अड्किएको छ जस्तो लाग्छ।